विशेष गरेर नेपालको कम्युनिस्ट पार्टी छन्, यी विभिन्न समूह विभिन्न पार्टीमा रहेका ठुला साना संसदलाई स्वीकार्ने, संसदलाई अस्वीकार गर्ने, यिनीहरूका आफ्नै जिकिर भनौँ न, यिनीहरूका आफ्नै तर्कले अहिले यी बिस्तारै खुम्चिँदै गएका छन्। यसपालिको यो प्रतिनिधि सभाको मत परिणामलाई हेर्दाखेरि पनि हामी स्पष्ट देख्न सक्छौँ, यदि यिनीहरू एक बनेर गएका थिए, एउटा मोर्चा बनेर गएका थिए भने यिनीहरूले निकै राम्रो मत परिणाम पाउने थिए। तर सबक आफैले सिकेका छन्। फुटेर जाँदाखेरि के हुँदो रहेछ, जुटेर जाँदा एकपटक नेकपा एमाले र तत्कालीन नेकपा माओवादी जुटेर जाँदाको परिणाम के भएको थियो, तर यिनीहरू लामो समय टिक्न सक्दैनन्। नमस्कार, म जीएन शर्मा। कहिलेकाहीँ त यस्तो लाग्छ, विशेष गरेर यी कम्युनिस्टहरूलाई एकताको कुरो गर्नु, एकता गर भन्नु, एकताको विषय उठाएर सुनाउनु भन्दा बरु कुनै भित्तोलाई भन्दा त्यो भित्तोले पनि सुन्थ्यो होला र चटपटाउँथ्यो होला। किनभने नेपालका कम्युनिस्टहरू दर्जनौँ सङ्ख्यामा छन्। कति संसदीय निर्वाचनमा भाग लिनेछन्, सरकार बनाउनेछन्, सरकारको नेतृत्व गर्नेछन्, कति संसदीय व्यवस्थालाई अस्वीकार गर्ने पनि छन्। भलै उनीहरूको समूह सानो होला, तर संसदीय फाँट र संसदीय क्षेत्रलाई हेर्ने हो भनेदेखि नेपालका ठुला भनिएका कम्युनिस्ट पार्टीहरू पटक पटक सरकारमा पुगे, सरकारको नेतृत्व गरे, तर एकता भएर होइन, एकजुट भएर होइन, उनीहरू विभाजित बन्न रमाउँछन् र विभाजित भएर भनेको छुट्टा छुट्टै निर्वाचनमा जान्छन् र गए पनि। यसपटकको यो प्रतिनिधि सभाको निर्वाचनमा कम्युनिष्ट एकता अथवा कम्युनिस्ट एउटा मोर्चा बनाएर जान नसक्दाको पराजय त्यो भोगाई पनि उनीहरूले अहिले भोगिरहेका छन्। तर फेरि पनि उनीहरूलाई एकताको कुरो सुनाइदियो भने एकता गर्नुहोस्, कम्युनिस्टहरू जति एक बन्नुहोस्, कमसेकम संसदीय निर्वाचनमा जाने कम्युनिस्टहरू एक बन्नुहोस् भनिदियो भने त्यो सुनेको नसुनै मात्रै गर्दैनन्, उस्तै परे फिस्स हाँसेर अर्कोतिर फर्किदिन्छन्। को फर्किन्छ भन्दा यिनै कम्युनिस्ट पार्टीका नेता हुँ भन्नेहरू। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासलाई हेर्ने हो भने स्थापनाको अलिक समय पछाडिदेखि यिनीहरू फुट र विभाजनमै रमाउँदै आएका छन्। यसपटकको यो प्रतिनिधि सभाको निर्वाचनको मत परिणामलाई हेर्ने हो भने यदि यिनीहरू एक बनेर गएका थिए भने, विशेष गरेर नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र विप्लव नेतृत्वको नेकपा माओवादी र नेकपा संयुक्त मात्रै एक बनेर गइदिएका थिए भने यो खालको पराजयको पीडाको अहिले उनीहरूले महसुस गर्नुपर्ने थिएन। मैले पटक पटक भन्दै पनि आइरहेको छु, कमसेकम वैज्ञानिक समाजवादका पक्षधर भन्नेहरू, मार्क्सवादी भन्नेहरू, लेनिनवादी भन्नेहरू, ठोस विश्लेषण गर्नेहरू, ठोस परिस्थितिमा ठोस ढङ्गले त्यसको विश्लेषण गर्न सक्ने त्यो क्षमता भएकाहरू, कमसेकम तपाईँहरू संसदीय मोर्चामा आइसक्नु भएको छ, संसदीय व्यवस्थालाई तपाईँहरूले स्वीकार गरिसक्नु भएको छ, तर निर्वाचनका समयमा एक बनेर जान सक्ने तपाईँहरूले किन यो नीति तर्जुमा गर्न सक्नु भएन, किन एक बनाएर जाने मन गर्नु भएन भनेर मैले पटक पटक यी कम्युनिस्ट पार्टी भन्नेहरूका नेताहरूलाई प्रश्न गर्ने गरेको छु। तर अहिले पनि अनौपचारिक औपचारिक भेटमा भनौँ भने आफू मात्रै ठिक अरू बेठिक भन्ने यिनीहरूको तर्कै तर्क छ, सबैको तर्क त्यस्तै छ। त्यही तर्कले गर्दा यसपालिको यो प्रतिनिधि सभाको निर्वाचनमा राम्रोसँग यिनीहरूले पाठ पनि सिकेका छन्। विशेष गरेर नेपालको कम्युनिस्ट पार्टी छन्, यी विभिन्न समूह विभिन्न पार्टीमा रहेका ठुला साना संसदलाई स्वीकार्ने, संसदलाई अस्वीकार गर्ने, यिनीहरूका आफ्नै जिकिर भनौँ न, यिनीहरूका आफ्नै तर्कले अहिले यी बिस्तारै खुम्चिँदै गएका छन्। यसपालिको यो प्रतिनिधि सभाको मत परिणामलाई हेर्दाखेरि पनि हामी स्पष्ट देख्न सक्छौँ, यदि यिनीहरू एक बनेर गएका थिए, एउटा मोर्चा बनेर गएका थिए भने यिनीहरूले निकै राम्रो मत परिणाम पाउने थिए। तर सबक आफैले सिकेका छन्। फुटेर जाँदाखेरि के हुँदो रहेछ, जुटेर जाँदा एकपटक नेकपा एमाले र तत्कालीन नेकपा माओवादी जुटेर जाँदाको परिणाम के भएको थियो, तर यिनीहरू लामो समय टिक्न सक्दैनन्। मुख्य गरेर विचार र सिद्धान्त, दर्शन र मूल्य मान्यता र आदर्शको कुरा गरे पनि नेतृत्वको जुगाको लडाइँकै कारण नेपालका कम्युनिस्टहरू एक बन्न नसकेका हुन्। होइन भनेदेखि स्थापना कालदेखि आजसम्म उनीहरूसँग एउटै नारा छ समाजवादको, गरिबको, निमुखाको, शोषितको, पीडितको, श्रमजीवीको भनेर। तर किन एक बन्न सक्दैनन् त? ल्याउने नै व्यवस्था हो भने कमसेकम संसदीय व्यवस्थालाई स्वीकार गरेर आउने कम्युनिस्टहरू चुनावको समयमा पनि किन एक बन्न सक्दैनन् त? यो नेतृत्वको होडबाजी पनि हो।
र विगतदेखि अहिलेसम्म हेर्दाखेरि उनीहरू यो विभिन्न समूह विभिन्न पार्टी बनाएर आफू मात्रै नेता हुँ अथवा नेता कसरी बन्ने, सानो समूहको होस् कि ठुलो समूहको होस्, संसदीय व्यवस्थालाई स्वीकार गर्नेको होस् कि अस्वीकार गर्नेको होस्। तर यसपटकको यो प्रतिनिधि सभा 2082 को मत परिणामले विशेष गरेर संसदीय कम्युनिस्ट पार्टीहरू भन्नुपर्छ, जसले संसदलाई स्वीकारेका छन्, सरकारको नेतृत्व बनाएका छन्, यिनीहरूलाई राम्रो सबक सिकाएको छ कि फुर्ता के हुँदो रहेछ, जुट्ता के हुँदो रहेछ भनेर। अब नेपालका कम्युनिस्टहरू जो संसदीय व्यवस्थालाई स्वीकार्छन्, उनीहरू संसदीय पार्टी भनौँ न, संसदीय व्यवस्थाका पक्षधरहरू जति पनि कम्युनिस्ट छन्, यदि उनीहरू अब पनि सुध्रने यो अवसर पाएका छन्, उनीहरूले सुध्रनु भनेको के हो भने यो जुगाको लडाइँ विचार सिद्धान्तको रटानमा होइन, अब एक बनेर जान सकिएन भने इतिहासमा मात्रै नेपालका कम्युनिस्ट रहने सम्भावना पनि देखिएको छ संसदीय यो यसपटकको यो प्रतिनिधि सभाको मत परिणामले। त्यसैले गर्दाखेरि उनीहरूमा जुन खालको एउटा आफ्नो व्यक्तिगत दम्भ, आत्मरति, अहङ्कार, घमण्ड छ नि, अब यो घमण्डको काम छैन, यो अहङ्कारको काम छैन, र त्यो आत्मरति भन्छ, त्यो आफै जस्तो भए पनि रमाइराख्ने आत्मरति, त्यसमा रमाउनुको सिवाय अब उपाय छैन। होइन भने एउटै मात्र विकल्प हो, एकता गर्ने, नेतृत्वको होडबाजी होइन। यहाँ साँच्चै समाजवाद ल्याउँछन् यी कम्युनिस्टहरूले भने यिनीहरू एक बन्नुको विकल्प छैन, होइन भने इतिहासमा कम्युनिस्ट पार्टी रहनेछ भनेको उनीहरू थिए भन्ने अवस्था आउन सक्ला। यो सम्भावना देखिँदैछ यसपालिको यो प्रतिनिधि सभाको निर्वाचनले पनि। र अहिले कता कता कम्युनिस्ट पार्टीको एकताको कुरो, अब हामी एक बनेर जानुपर्छ भन्ने यस्ता खालका चाहिँ हल्ला पहिला पनि चलेका हुन्, चलाइएका हुन्। अन्ततः कहाँ गएर कुरो रोकिन्छ र अड्किन्छ भने फाली अड्किने ठाउँ भनेको नेताको बन्ने। यहाँ देश र जनता यदि समाजवादै ल्याउने हो भने नेताको बन्ने होइन, नीति कस्तो बनाउने, कस्तो नीतिलाई कस्तो नेताले कार्यान्वयन गर्ने भन्ने विषयमा बहस हुनुपर्ने हो नि त। तर छैन, उनीहरू जतिसुकै यहाँ सिद्धान्तका रटान लगाए पनि, विचारका रटान लगाए पनि आखिरी संसदीय व्यवस्थामा जाने भनेको, समाजवादी व्यवस्थामा जाने भनेको चुनावबाटै हो भन्ने सबै थाहा भइसकेपछि अब यहाँ के को जुङ्गाको लडाइँ? नीति बनाउनु पर्यो, समाजवादी नीति बनाउनु पर्यो, त्यो समाजवादी नीतिलाई कार्यान्वयन गर्न सक्ने नेतृत्व बनाउनु पर्यो, त्यो नेतृत्वले मात्रै त्यो नीतिलाई कार्यान्वयन गर्न सक्छ। त्यसैले अब नेपालका कम्युनिस्टहरूसँग एउटा विकल्प छ, जो संसदीय व्यवस्था, संसदीय धारलाई पछ्याएर हिँडेका छन्, यिनीहरू एक बन्नुको अब अर्को कुनै विकल्पै छैन। यहाँ नेताको बन्ने भन्ने कुरा छैन। जो सक्षम छ, जो सबल छ, जो इमान्दार छ, जो कर्तव्यनिष्ठ छ, जसले समयलाई चिन्छ र त्यसलाई सही ढङ्गले उनीहरूले भने जस्तै मार्क्सवादीहरू सही परिस्थितिमा सही ढङ्गले विश्लेषण, ठोस परिस्थितिको ठोस विश्लेषण गर्न सक्ने ल्याकत र क्षमता जसले राख्छ, अब त्यही नेता हुन्छ। होइन भने नेपालका संसदीय जो धारलाई पक्रेर हिँडेका कम्युनिस्टहरू छन्, उनीहरू इतिहासको एउटा पानामा कहिले सरकार बनाएका थिए अरे भन्ने अवस्था आउन अब धेरै समय कुर्नु पर्दैन। यो यसपटकको मत परिणामले देखाएको छ। यो मत परिणामले देखाउनु भनेको विभाजित भएर, छुट्टा छुट्टै भएर, आफ्नै शान देखाएर भन्नुपर्छ एक खालको। त्यो शान देखाउँदा त्यो शान पनि अहिले कहाँ पुग्यो? अहिले सबैसँग सबैलाई गालामा हात राखेर एउटाले अर्कालाई दोस्नु बाहेक केही पनि छैन। तर त्यही मात्रै हो त अब अन्तिम समस्याको समाधान होइन होला नि त। यदि साँच्चै यी कम्युनिस्टहरू उठ्छन् भने, यी मजाले लडेका छन्, यी तीन बल्ड्याङ लडेका छन्, त्यहाँबाट उठ्छन् भने यिनीहरूसँग अब पार्टी एकता, जति पनि संसदीय धारमा रहेका कम्युनिस्टहरू छन् उनीहरू एकता गर्नको अर्को विकल्प छैन, विकल्प देखिँदैन पनि। र विशेष गरेर यो समय भनेको कम्युनिस्टहरूलाई एउटा अवसर पनि छ, चुनौती पनि छ। अब 5 वर्षका लागि भनौँ न, यो 5 वर्षमा उनीहरूले जनसम्बन्धलाई सुदृढ बनाउँदै लगे, आफू सचिँदै गएका छौँ भन्ने कुरो जनतालाई स्पष्ट देखाउन सके, हामी साँच्चै समाजवादका पक्षधर हौँ भनेर उनीहरूका गतिविधि र उनीहरूका क्रियाकलाप पनि त्यस्ता हुँदै गयो भने यी तीन बल्ड्याङ खेलेका कम्युनिस्ट उठ्छन्, जुरुक्क उठ्छन्। तर उठ जुरुक्क उठ, सुतेको थिइस् अब जुरुक्क उठ भन्दा अब उठ्नेवाला छैन भनेको एक्ला एक्लै उठ्नेवाला छैन, धरखरिँदै फेरि लड्नेवाला छ। त्यसैले एकले अर्कालाई स्वीकारेर आफू आफूले कम्युनिस्टकै भाषामा भन्दा उनीहरूले बढी शब्द यो प्रयोग गर्छन्, आत्मा भनेको निर्मम समीक्षा गरेर अब एक बन कम्युनिस्टहरू, उपाय छैन है। मैले पहिल्यैदेखि पनि भन्दै आएको थिएँ, कमसेकम कम्युनिस्टलाई मैले किन एक बन भन्दैछु भने पहिल्यैदेखि समाजवाद कस्तो हुँदो रहेछ अब हामी यो उमेरमा आएर पनि हेरौँ न त भन्ने लागेर मलाई चाहिँ कम्युनिस्टले ल्याउने समाजवाद भनेको कस्तो रहेछ, छुट्टा छुट्टै लडेर हारेर थचारिएको थचारियै गर्ने खालको हो कि आफ्ना आफ्ना दम्म र अहङ्कारले भरिएर एउटै निर्वाचन क्षेत्रमा 3-4 जना उम्मेदवार उठाइदिएर टुवा परेर हेरेर बस्ने हो कि या साँच्चै शोषित पीडित श्रमजीवीको पक्षमा, न्यायप्रेमी जनताको पक्षमा, सामाजिक न्यायको पक्षमा उभिने खालको, त्यो खालको अर्थतन्त्र, त्यो खालको सामाजिक न्यायको व्यवस्था भएको समाजवाद हो ल्याउने नै हो भने, होइन यसरी नै बल्ड्याङ खेल्दै जाने हो भने भन्नु केही पनि छैन। तर कम्युनिस्टहरूलाई यो अन्तिम एउटा अवसर पनि छ, उनीहरूले जनसम्बन्धलाई सुधार गरेर लानुपर्ने यो चुनौती पनि छ। हिजो हामी ठिक थियौँ अथवा हामी ठिक हौँ भनेर देखाउन सक्ने, प्रमाणित गर्न सक्ने यो समय पनि छ, यो अवसर पनि छ। अब रह्यो कुरो यो राजनैतिक फरक धारको कुरो नगरौँ। यो संसदीय व्यवस्थामा आइसकेपछि इमान र जमान भएको कर्तव्यनिष्ठ एउटा नेता हुनु पर्यो। मार्क्सवाद भने पनि, लेनिनवाद भने पनि, माओवाद भने पनि, माओ विचारधारा भने पनि, जे भने पनि जनमुखी शासन व्यवस्थाको पक्षधर हुनु पर्यो। जनमुखी शासन व्यवस्था ल्याउनेतर्फ आफ्नो पार्टी, आफ्नो नेतृत्वलाई अगाडि बढाउन सक्ने त्यो क्षमता भएको नेता हुनु पर्यो। अब यहाँ म यो चाहिँ भनौँ न यो विचारको हुँ, यो सिद्धान्तको हुँ भनेर यो नभनौँ, नयाँ ढङ्गले अगाडि बढौँ, नयाँ सिराबाट अगाडि बढौँ, नयाँ सोच, नयाँ चिन्तनका साथ। र नेतामा मै नेता हुनुपर्ने, म बाहेक अरू नेता हुने होइन भन्ने खालको अहङ्कार अझै पनि पाल्ने हो भने त्यो अहङ्कारले आफै सकिन्छ। यसमा अब त्यो पनि विकल्प छैन। तर कम्युनिस्टहरूलाई अन्तिममा एउटा विकल्प छ, जुरुक्क उठ्ने। त्यो जुरुक्क उठ्ने भनेको कम्युनिस्ट पार्टीहरू जो संसदीय धार, संसदीय व्यवस्थालाई स्वीकार गरेर निर्वाचन लड्ने गरेका छन्, सरकार बनाएका छन्, सरकारको नेतृत्व गरेका छन्, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेकपा संयुक्त, विप्लव नेतृत्वको नेकपा माओवादी, यहाँ को नेता हुने होइन, कस्तो समाजवाद ल्याउने भन्ने अब मूल प्रश्न र कसरी जनतासँग जनसम्बन्ध विस्तार गर्ने, हिजो टुटेका कडीहरूलाई अब कसरी जोड्ने भन्ने कुरामा कम्युनिस्टसँग अब एउटा अवसर पनि छ। यो अवसरलाई यदि उनीहरू एकताको रूपमा भनौँ न उपयोग गरेर जान सकेनन् भने, यो अवसरलाई उनीहरूले लिन सकेनन् भने, पाइरहेको यो अवसरलाई फेरि उठ, अब उठ, जुरुक्क उठ भन्दा उठ्न सक्ने अवस्था देखिँदैन। यसपालिको मत परिणाम, ठाउँ ठाउँमा आफ्ना उम्मेदवार चुनावमा लडाएको दृश्य, एकले अर्कालाई लगाएका आरोप, योबाट अब हुनेवाला केही पनि छैन। देखियो यसपटकको निर्वाचनले देखियो, कुनै समयमा जनताले यति धेरै जनविश्वास गरेका, यहाँ माओवादीलाई पनि जनविश्वास गरेको थियो, जनताले भरोसा गरेर मत दिएका थिए, एमालेलाई पनि दिएका थिए, पटक पटक नेपाली जनताले साथ नदिएको छ र कम्युनिस्ट पार्टीलाई सबैलाई दिएको छ। तर एक बनेर यी कम्युनिस्टका नेताहरू जान नसक्दाको यो परिणाम हो यसपटकको यो प्रतिनिधि सभाको निर्वाचन। त्यसैले अब साँच्चै समाजवाद उन्मुख यात्रालाई अगाडि बढाउने हो भने र संसदीय क्षेत्रमा साँच्चै राम्रो प्रभाव पार्ने हो भने, भनेको जनताको मन जितेर मनसँगै आउने चुनावमा मत पनि जित्नलाई, त्यो सङ्गठनलाई सुदृढ बनाउँदै लान, त्यहाँ इमान्दार र योग्य कार्यकर्ताहरूलाई तलदेखि माथिसम्म नेतृत्व गर्दै लिएर जानका लागि यो अवसर छ। प्रशिक्षण हुनु पर्यो कम्युनिस्ट पार्टीहरूमा, गफ गर्ने होइन, सामाजिक सञ्जालमा आरोप प्रत्यारोप लगाउने होइन, एउटा कम्युनिस्ट पार्टी हुनु पर्यो जसले संसदीय व्यवस्थालाई, संसदीय अभ्यासलाई स्वीकारेका छन्, उनीहरूको एउटा पार्टी हुनु पर्यो। जसले रुचाएका छैनन् संसदीय व्यवस्थालाई, उनीहरूको आफ्नो कुरा छ, उनीहरू पनि त्यति नै भागमा, त्यति नै समूहमा विभाजित छन्। मैले आज संसदीय व्यवस्थाका पक्षधरहरूको संसदलाई स्वीकार्ने कम्युनिस्टहरूका बारेमा कुरा गर्दैछु। र अब कम्युनिस्टहरूसँग यो विकल्प छ, यो अवसर पनि छ, चुनौती पनि छ। त्यसैले यो चुनौतीलाई अवसरको रूपमा, हुन त अब बन्ने सरकारलाई चुनौती छ, त्यो चुनौतीलाई यो सरकारले अवसरको रूपमा पनि लिन्छ लिँदैन थाहा छैन, तर विशेष गरेर कम्युनिस्टहरूलाई जनताले आजका दिनमा दिएको जुन मत छ त्यो मतलाई जोड्ने हो भने यी टुटेका थिएनन्, यी फुटेका थिएनन्, यी बेग्ला बेग्लै लडेका थिएनन् भने त्यही मत परिणाम पनि प्रमाण छ कति राम्रो मत दिएका छन् जनतालाई। तर एउटा हुनु पर्यो नि त, मै नेता हुनुपर्ने भने त्यो दम्भ र अहङ्कार त्याग्नु पर्यो नि त। अरू पनि नेता हुन सक्छन्, अरूमा पनि क्षमता होला, अरूले पनि मार्क्सवाद लेनिनवाद अलिअलि बुझेका होलान्, समाज बुझेका होलान्, समाजको चित्रणलाई उनीहरूले पनि हेरिरहेका होलान्, निहाल्न सक्ने नेताहरू होलान् भन्ने कुरो अरूलाई पनि त्यो अवसर दिनु पर्यो नि त, अरूको पनि क्षमताको परीक्षण हुनु पर्यो नि त। तर होइन, मै हुनुपर्ने भन्ने जुन अहङ्कार र दम्भ छ यी कम्युनिस्ट पार्टीका नेताहरूसँग, आज यो मत परिणाम त्यसैको उपज पनि हो। त्यसैले अब यो व्यक्तिगत महत्वाकांक्षालाई त्यागौँ र पार्टीभित्र एउटा सही लाइन, सही विचारलाई सबैले साथ र समर्थन गरौँ। यो अन्तर सङ्घर्ष धेरै चर्काउनु पनि छैन। एउटा नीति, एउटा विचार, एउटा कार्यक्रम भएपछि त्यहाँ त्यत्रो ठुलो अन्तर सङ्घर्ष पनि चल्दैन। हामी भौतिकवादी हौँ, मार्क्सवादी हौँ, त्यहाँ घनीभूत छलफल हुन्छ। छलफल हुन्छ त एउटै नीति कार्यक्रममा होस्, एउटा नीति पास गरेर जाँदाखेरि भइगयो नि, अब के को अर्को घनीभूत गरिराख्नु पर्यो। तर कम्युनिस्टहरूलाई आएको यो अवसरमा उनीहरूको एउटै विकल्प भनेको संसदीय धारका सबै कम्युनिस्ट पार्टीहरू एक बन्ने, एकता गर्ने, एउटा नीति, एउटा कार्यक्रम, एउटा लक्ष्य, एउटा उद्देश्यमा गयो भने सुतेर यो बल्ड्याङ खेलेका कम्युनिस्टहरू फेरि जुरुक्क उठ्छन्। तर आफ्ना आफ्ना ताल र आफ्ना आफ्ना मादलका तालमा नाचे भने यी अहिले भन्दा अरू धेरै बल्ड्याङ खेल्छन्। मैले भनिदिने मात्रै हो, मैले पटक पटक भन्दै पनि आएको छु, तर सुन्नेले पनि सुन्नु पर्यो होला नि त। मैले अघि भने जस्तै तपाईँहरू एक बनेर जानुहोस् न, कमसेकम संसदीय क्षेत्रमा आएका, सरकारको नेतृत्व गरिरहेका, जसले संसदलाई स्वीकार गरिराख्नु भएको छ, कमसेकम तपाईँहरू एउटा पार्टी बनाउनुहोस् न। यो विभिन्न विचार र सिद्धान्त भन्दा पनि एउटा नीति, एउटा कार्यक्रम सबैले मिलेर पास गरेर अगाडि जानुहोस्। जनतामा एउटा सन्देश हुन्छ, एउटा सन्देश प्रवाह हुन्छ, ओहो यी कम्युनिस्टहरू एक बनेछन्, अब केही गर्लान् कि, अब स्थिर सरकार बन्छ, यिनीहरूलाई पो हामीले हेर्ने हो कि भन्ने थिएन। तर नेतृत्वको महत्वाकांक्षाकै कारण आज यो दुर्दशा यी कम्युनिस्टहरूले भोगिरहेका छन्। त्यसैले आउने दिनमा कम्युनिस्टहरूसँग एउटा राम्रो सुनौलो अवसर छ, त्यो भनेको पार्टी एकता गर्ने। मैले त भनिदिने हो, हामी जस्ता शुभचिन्तकले भनौँ न, भइदिए राम्रो हो भन्नेहरूले, राम्रो होस् भन्नेहरूले भन्ने मात्रै हो, गर्ने अब यी चेत खाएका नेताहरूले हो। हस्।